विदेशबाट आयातित इन्धन डिजेल, पेट्रोल र एलपी ग्यासको आयातमा निर्भरता घटाउँदै नेपालको ऊर्जा परिदृश्यमा एक स्वदेशी वातावरणमैत्री हरित कोइलाले नयाँ सम्भावनाको ढोका खोलेको छ। विभिन्न उद्योग तथा कलकारखानामा हरित कोइलाको प्रयोग बढाउन सकेमा आर्थिक र वातावरणीय हिसाबले मुलुकलाई नयाँ आयाम दिन सक्ने सम्बद्ध अधिकारीहरूले बताउँदै आएका छन्। हाम्रो वनजङ्गलमा पाइने झारपात, खेर गएको वनको झाडी, डस्ट काठमिलबाट निस्केको धुलो, प्लाईको भेनियरको हिस्टहरू राखेर एउटा प्रोडक्ट बनाइएको छ, जसलाई हरित कोइला भनिन्छ। साथै बायोमास ब्रिकेटको नाममा पनि यसलाई चिनिन्छ। यसलाई प्राकृतिक स्रोतहरूबाट नै निर्माण गर्ने भएको हुनाले यसको निर्माण र प्रयोगको लागत एकदमै कम हुने गर्दछ। यसको प्रयोग वातावरणको हिसाबले पनि राम्रो भएको हुनाले सरकारले हरित कोइलाको प्रयोगलाई बढाउने कुरामा जोड दिएको पाइन्छ। पेट्रोलियम तथा कोइलाको प्रयोगबाट उत्पादन गरिने ऊर्जाका कारण कार्बन उत्सर्जनमा वृद्धि हुँदा विश्वमा तापमान समेत बढेको सन्दर्भमा पाखा पखेरामा खेर जाने घाँस तथा प्राकृतिक उपजलाई ऊर्जाको स्रोतका रूपमा प्रयोग गर्ने प्रविधिको प्रयोगमा नेपालमा समेत चासो बढेको हो। हरित ऊर्जाको सन्दर्भमा जैविक ऊर्जा व्यवसायी सङ्घका उपाध्यक्ष कुबेरमणि नेपालले एलपी ग्यास र पेट्रोलियम पदार्थको प्रयोगभन्दा हरित ऊर्जाको प्रयोग किफायती र फाइदाजनक हुने भन्दै यसको बारे उपभोक्तालाई जानकारी गराउन आवश्यक रहेको बताए। उनले आफैले पनि हरित कोइलाको उत्पादन गर्ने भएको हुनाले बायोमासको माग बिस्तारै एकपछि अर्को गरी बढ्दै गएको र ठूला खालको उद्योगहरूमा यसले धेरै ठूलो बचत गरेको पनि बताउँछन्।
हरित कोइला चाहिँ के भनेदेखि जुनै पनि प्रकारको बायोमासबाट हामीले त्यो बायोमासलाई पहिले डस्टमा फर्ममा लान्छौँ, त्यसमा चाहिँ फेरि कन्डेन्स गरेर त्यसलाई चाहिँ फेरि सानो पेलेटको फर्ममा अथवा ब्रिकेटको फर्ममा लान्छौँ, जो चाहिँ हाम्रो देशको झारपात होइन, खेर गएको चाहिँ वनको झाडी, त्यस्तै गरेर सडस्ट अनि त्यस्तै गरेर प्लाईको भेनियरको वेस्टहरू राखेर हामीले एक खालको चाहिँ दुईवटा प्रोडक्ट बनाएको छौँ। यसमा चाहिँ एउटा चाहिँ बायोमास पेलेट भन्छ, अर्को चाहिँ बायोमास ब्रिकेट हो, जुन चाहिँ अहिले हामी हरित कोइला नामले चिनिन्छ। अनि यो कारखाना चाहिँ सर्लाही जिल्लामा छ र त्यो कारखानालाई नै अहिले त्यहाँको स्थानीय भाषामा कोइला फ्याक्ट्री भन्ने गरिएको छ। त्यसले गर्दाखेरि हामीले कोइला चाहिँ हरित कोइला हो यो भन्ने गरेका छौँ। यसको कच्चा पदार्थमा चाहिँ वनमा काम नलाग्ने हामीसँग भएको झाडी, कुनै पनि बायोमास हुनसक्छ, कुनै पनि राम्रो खालको बायोमास पनि हुनसक्छ। तपाईँले वनको झाडी, त्यसपछि अहिले हामीले चलाइराखेको चाहिँ धेरै जसो वनमाराहरू चलाएका छौँ, अनि यो सडस्ट अनि भेनियरको वेस्ट अनि सुगरको बगास, यी चिजहरू चाहिँ, अनि त्यस्तै गरेर तोरीको डाँठहरू, यिनीहरू चाहिँ हाम्रा यी कच्चा पदार्थका स्रोतहरू हुन्। यिनीहरूलाई हामीले उपयोग गरेर यी प्रोडक्टहरू बनाउने गरेका छौँ। त्यस्तै गरेर दाउराहरू पनि छन्। दाउराहरू जस्तो मसलामा काठहरू लान्छन्, बाँकी रहेको हाँगाबिँगा हामी चलाउँछौँ। अनि आँपको पनि काठहरूको लागि उपयोग गरेर बाँकी रहेको हाँगाबिँगाहरूबाट हामीले यो हरित कोइलाको रूपमा हामी पेलेट अथवा ब्रिकेट बनाउँछौँ।
सामान्यतया 1 केजी एलपीजीले 11,000 किलो क्यालोरी इनर्जी दिन्छ। डिजेलले 11,200 क्यालोरी इनर्जी दिन्छ। पेट्रोलले पनि सोही बराबरमा इनर्जी दिन्छ। यति इनर्जीका लागि डिजेल किन्न अहिलेको मूल्य अनुसार 150 रुपैयाँसम्म तिर्नुपर्छ। एलपीजी किन्न 135 रुपैयाँ तिर्नुपर्छ। अहिले हामीले उत्पादन गरेको प्लेटको मूल्य बजारमा प्रति किलो 30 रुपैयाँ छ। 30 रुपैयाँको प्लेटले 4200 किलो क्यालोरीको इनर्जी उत्पादन गर्छ। भाग गर्दाखेरि 2.2 केजी प्लेट हुँदा 1 केजी ग्यास बराबर हुन्छ। करिब 75 रुपैयाँमा 135 रुपैयाँको काम गर्दछ। त्यसकारण यसले एलजीपीमा करिब 45 देखि 50% सम्म फाइदा गर्दछ। अझ डिजेलको तुलनामा त 50% नै सस्तो पर्दछ। नेपाल सरकारले सन् 2045 सम्म वातावरण प्रदूषणलाई नेट जिरो पार्ने उद्देश्य लिएको छ। त्यसको लागि पनि हरित ऊर्जाले ठूलो भूमिका निर्वाह गर्न सक्छ। कोइलाको तुलनामा हरित कोइलाले करिब 1 टन कार्बन उत्सर्जन कम गर्छ। त्यसकारण वातावरणीय हिसाबले पनि यो कार्बन न्युट्रल हो। एलपीजी ग्यासले 3% सल्फर डाइअक्साइड ग्यास उत्पादन गर्दछ भने हरित कोइलाले 0.1% मात्र सल्फर डाइअक्साइड ग्यास उत्पादन हुन्छ।
यो ग्यास भनेको कार्सिनोजेनिक ग्यास हो। यसले क्यान्सर बनाउन सहयोग गर्ने हुन्छ। त्यसकारण मानव स्वास्थ्यका लागि पनि राम्रो छ। सलम्बु चिप्स उद्योगका सीईओ हरि दुलालले आफ्नो उद्योगमा हरित ऊर्जाको प्रयोग गर्ने गरेका छन्। उनले पनि पहिला डिजेल नै प्रयोग गरेका थिए, तर त्यसबाट खर्च पनि बढी हुने र वातावरणलाई पनि प्रभाव पार्ने भएको हुनाले हरित ऊर्जाको प्रयोग गर्न थालेको उल्लेख गरेका छन्।
हजुर, हाम्रो यो उद्योगको कुरा गर्दाखेरि हामी यो सलम्बु चिप्स उद्योग साँखुमा सरेको चाहिँ 7-8 वर्ष भयो र योभन्दा पहिला हामी सूचिका ब्रान्डबाट चाहिँ बजारमा भएको चाहिँ हाम्रो 30-32 वर्षको इतिहास छ। 50 सालदेखिको इतिहास भन्दा अहिले चाहिँ 32 वर्ष पुगेको छ हाम्रो सूचिका ब्रान्ड चाहिँ। हजुर, यो हरित कोइला भन्नुभयो, यसलाई चाहिँ प्यालेट भनिन्छ होइन। यो चाहिँ बायोमास एउटा बायो ऊर्जाको रूपमा लिँदै आएको छ। यो चाहिँ हाम्रै जङ्गलहरूबाट निक्लिने वनस्पति उपजहरू चाहिँ बाट र काठको धुलोहरूबाट चाहिँ बनेको हुन्छ। यसले चाहिँ प्रयोग चाहिँ भर्खरै हामीले पनि सुरुवात गरेको धेरै भएको छैन, 4-5 महिनाकै अवधि भइरहेको छ। यसले चाहिँ पहिला हामीले डिजेल प्रयोग गर्दै आएका थियौँ, डिजेलबाट चाहिँ भट्टी सञ्चालन गर्दै आएका थियौँ भने यसले चाहिँ यो ऊर्जा सम्बन्धी ज्ञान पाएपछि बायोमासकै प्रयोग गर्दै आइरहेका छौँ। बायोमासको फाइदा चाहिँ एउटा त वातावरणै हाम्रो स्वच्छतालाई चाहिँ डिजेलभन्दा यसले एकदम राम्रो गरेको देखिन्छ। अब डिजेल प्रयोग गर्दाखेरि धुवाँहरू बेसी आउने हुन्छ भने यसमा चाहिँ धुवाँहरूलाई चाहिँ एकदमै न्यून नै छ। अनि अर्को कुरा यो चाहिँ भनेको नेपालकै उत्पादन पनि भयो क्या। यसले चाहिँ नेपालकै वनस्पति, नेपालकै स्रोत साधनलाई चाहिँ युटिलाइज गरेर उत्पादन भइराखेको छ, जसले चाहिँ डिजेल भनेको चाहिँ हाम्रो अब विदेशी आयातित वस्तु नै हो, इन्धन हो। अब त्यो गर्दाखेरि हाम्रो सम्पूर्ण चाहिँ नेपालको पनि अहिले हेर्ने हो भने धेरै जस्तो नेपालको आर्थिक स्थिति चाहिँ आयातमा भर पर्ने छ र यो बायोमास प्रयोग गर्दा चाहिँ केही भए पनि इन्धनमा जुन आयात भइरहेको छ त्यसमा चाहिँ केही भए नि कटौती गर्नलाई सहयोग पुगेको देखिन्छ।
डिजेल प्रयोग गर्दा धुवाँहरू धेरै आउने हुन्छ भने यो ऊर्जाको प्रयोग गर्दा धुवाँहरू एकदमै न्यून हुन्छ। अर्को कुरा, यो नेपालकै उत्पादन भएको हुनाले पनि यसले डिजेल पेट्रोलको आयातलाई पनि विस्थापित गर्न सक्छ। यसको प्रयोग बढ्नु देशको लागि आवश्यक भएको हुनाले सरकारी तहबाट नै यसको प्रवर्धन आवश्यक छ। उद्योगको हिसाबले यसले सफाईमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ र नेपाल प्राकृतिक स्रोतहरूको धनी देश भएको हुनाले नेपालमा यसको सम्भावना उच्च रहेको छ। यसबाट देशभित्रको पैसा देशमै बस्छ। उद्योगमा बायोमासको प्रयोगले व्यवसायीहरूलाई पनि फाइदा हुन्छ र देशको लागि पनि राम्रो योगदान हुन्छ। ऊर्जाको प्रयोग बढाउनको लागि सरकारले उद्योग खोल्नेहरूको लागि सामानहरू खरिद गर्दा विभिन्न समयमा अनुदानहरू दिने योजना पनि ल्याइरहेको छ। यसले व्यवसायीहरूलाई झन प्रोत्साहन गरेको पाइन्छ। अहिलेको लागि सर्लाही, नारायणघाट र झापामा यो बायोमास उत्पादन हुने गरेको छ। भारतमा वार्षिक रूपमा 500 मिलियन टन बायोमास उत्पादन हुने गरेको छ। इन्डिया रिन्युएबल इनर्जीका अनुसार बायोमासबाट छोटो समयमै 18,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य भारतले राखेको छ। चीन सरकारले पनि पछिल्ला दिनमा बायोमासबाट ऊर्जा उत्पादन गर्ने कार्यलाई दीर्घकालीन लक्ष्यका रूपमा अगाडि बढाएको छ। सविता नयाजुको रिपोर्ट।